एकदम शुद्ध छ, हाम्रो पार्टी चाहिँ चोखो छ, हाम्रो पार्टी पर्फेक्ट छ हामीले भनेका छैनौँ। हाम्रो पार्टीमा पनि कमजोरी छ, त्यो कमजोरी तपाईँहरूसँग मिलेर तपाईँहरू पनि सुझाव लिएर हामी सच्याउँछौँ भनेर जनतामा कबुल गर्ने नेपालमा एउटै पार्टी छ, त्यो माओवादी पार्टी हो। अरू कसैले आफ्नो कमजोरी आत्मआलोचना गरेको छैन। अध्यक्ष कमरेड प्रचण्ड व्यक्तिका रूपमा मात्रै नहेर्नु होला, उहाँका पनि कमजोरी होलान्, हामी सबैको कमजोरी जस्तै मान्छे हो उहाँ पनि। तर अध्यक्ष कमरेड प्रचण्ड नै हो जसले यो परिवर्तन ल्याउन निर्णायक भूमिका खेले जनयुद्धको नेतृत्व गर्नु। अध्यक्ष कमरेड प्रचण्ड नै हो जसले जनयुद्ध र जनान्दोलनको संयोजन गरेर शान्ति प्रक्रियाको नेतृत्व गर्नु। अध्यक्ष कमरेड प्रचण्डले संविधान सभाको निर्वाचनको प्रक्रिया र संविधान सभा र संविधान घोषणाको प्रक्रियाको नेतृत्व गर्नुभयो, संविधान कार्यान्वयनको प्रक्रियाको नेतृत्व गर्नुभयो। त्यसपछि।